Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा एउटा महत्त्वपूर्ण एप्सको बारेमा जानकारी हासिल गर्नेछौँ, जसको प्रयोगले तपाईहरूले चाहिँ आफ्नो डकुमेन्टमा भएको कुराहरूलाई टाइप नगरिकन स्क्यान गरेर अटोमेटिकै टाइप गर्न सक्नुहुनेछ। मानौँ तपाईहरूको बुकमा केही रहेको छ महत्त्वपूर्ण जानकारी, त्यसले तपाईँहरू मेसेजमा टाइप गरेर अरूलाई सेन्ड गर्नुपर्नेछ भने तपाईँले टाइप गर्नु पर्दैन। तपाईँहरू सिधै त्यसलाई स्क्यान गर्नुहोस् र अथवा त्यसलाई उसको फोटो खिच्नुहोस् अनि त्यसले आफ्नो एप्सको युज गर्नुहोस् अनि डाइरेक्टली तपाईँले त्यसले तपाईँहरूलाई वर्डमा टाइप गरेर दिनेछ। यसको एपको नाम रहेको छ टेक्स्ट स्न्याप। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुनेछ। म यसलाई ओपन गर्नेछु। टेक्स्ट स्न्याप राम्रोसँग ध्यान दिनुहोला। यो एप्स तपाईँहरूले ओपन गरिसकेपछि यस्तो इन्टरफेस पाउनुहुन्छ, जहाँ तपाईँहरूलाई फर्स्टमा दिएको छ नेपाली भनेको त्यो ल्याङ्ग्वेज हो। त्यहाँ क्लिक गरिसकेपछि तपाईँ यहाँबाट ल्याङ्ग्वेजहरू आफ्नो चुज गर्न सक्नुहुनेछ। तपाईँहरूले कुन ल्याङ्ग्वेजमा चाहिँ डकुमेन्टलाई स्क्यान गरेर टाइप गर्न खोज्नुभएको छ। यदि मानौ तपाईँहरूको मोबाइलमा पहिलादेखि नै पिडिएफ फाइल अथवा जेपिजी फाइलमा छ भने त्यो सिधै यहाँबाट गर्न सक्नुहुनेछ। अथवा क्यामेरा दिएको छ option, camera, gallery, batch scan, PDF scan, web scan, code scan र हिस्ट्री। यति तपाईँ महत्त्वपूर्ण मेन्युहरू पाउनुहुनेछ। त मेरो मोबाइलमा पहिलादेखि नै स्क्यान गरेको डकुमेन्ट छ, यसमा ग्यालरीमा लगाउनेछु। मानव तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ थुप्रै डकुमेन्टहरू यहाँ म राखेको छु। त्यसले मानव यदि तपाईँहरूलाई सिधै यसलाई टाइप गर्नुपर्ने छ भने कसरी हुन्छ, इक्जाम्पलको रूपमा म तपाईँहरूलाई देखाउनेछु एउटा महत्त्वपूर्ण। ल यसरी म तपाईँलाई देखाइदिन्छु इक्जाम्पलको रूपमा लिएर तपाईँलाई निकै नै राम्रो देखाउनेछु साथीहरू। अथवा टाइपिङ कसरी गर्ने सबै यस्तै मानौ यो एउटा रहेको छ डकुमेन्ट, यसमा म क्लिक गरेँ। क्लिक गरिसकेपछि यसलाई दिन्छ क्रप गर्नलाई। तपाईँलाई कति चाहिँ टाइपिङ गर्नुपर्ने हुन्छ त कति तपाईँहरूलाई स्क्यान गरेको चाहिँ वर्डमा कन्भर्ट गर्नुहुन्छ। मलाई यसलाई यति गर्नुपर्ने छ भने म क्रपमाथि क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ यसले अटोमेटिकै टाइप गरिदिन्छ यसलाई। अब यसमा त्यहाँ डबल क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, कपी गर्नुहोस्, सेयर गर्नुहोस्। एकदमै इजी आइडिया रहेको छ। यो त भयो तपाईँको ग्यालरीमा भएको डकुमेन्टहरूको चाहिँ कन्भर्ट गर्नलाई। यदि मानव तपाईँहरूले फोटो क्लिक गरेर सिधै कन्भर्ट गर्न खोजिराख्नु भएको छ भने यहाँ क्यामेरा भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ पर्मिसन दिनुहोला र आफ्नो तपाईँ जे स्क्यान गर्नुपर्नेछ, जे तपाईँले टाइप गर्नुपर्नेछ, ट्याक्कै तपाईँहरूले यस्तै यहाँ स्क्यान गर्नुहोला। स्क्यान गरिसकेपछि टिक भन्ने अप्सनमा क्लिक गर्नुहोला। तपाईँलाई कतिको भाग चाहियो ट्याक्कै यहाँबाट त्यतिको सेलेक्ट गर्नुहोला र क्रपमाथि क्लिक गरिदिनु होला। साथीहरू, तपाईँले यहाँ हेर्नुभयो हामीले चाहिँ थोरै समयमा कसरी हामीले कुनै पनि डकुमेन्ट अथवा बुक्सहरूलाई स्क्यान गरेर हामी त्यसलाई टाइप गर्न सक्छौँ। त्यसले हामीले आफ्नो टाइम बचत हुन्छ। तपाईँ टाइपिङ धेरै गर्नु पर्दैन, सिधै स्क्यान गर्नुहोस् अथवा फोटो क्लिक गर्नुहोस्, तपाईँको त्यो टाइप भइहाल्छ। त्यसलाई जहाँ पठाउनु पर्नेछ त्यहाँबाट सेयर गर्न सक्नुहुन्छ। जस्तै मानव मैले यसरी कपी गर्छु, सेलेक्ट गरिसकेपछि तपाईँ जति तपाईँलाई चाहियो त्यति कपी गर्नु होला। कपी गरिसकेपछि अब कपी भइहाल्यो होइन। अब अथवा तपाईँले सेयर गर्नुपर्नेछ यहाँबाट सेयर गर्न सक्नुहुनेछ। त्यसो तपाईँ सेयर गर्नुपर्नेछ। निकै नै राम्रो एप्स रहेको छ साथीहरू, आशा विश्वास छ तपाईँलाई पनि निकै नै राम्रो लाग्यो होला। हस्, thanks a lot for watching this video and please subscribe our YouTube channel and click on the bell icon for more new updates.